Welcome to my YouTube channel. आजको भिडियोमा चाहिँ हामीले के गर्दैछौँ भन्दा चाहिँ क्लास 12को चाहिँ केमिस्ट्रीबाट हैन हामीलाई सिडिसीले है करिकुलम डेभलपमेन्ट सेन्टर सिडिसीले निकालेको मोडल क्वेसन हेर्दैछौँ हैन। यो चाहिँ हाम्रो सिडिसीले निकालेको सेट हो, ठिक छ। ल सुरुमा चाहिँ अब मैले तिमीहरूलाई के अरे च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैनौ भने चाहिँ सब्सक्राइब गर भन्न चाहन्छु हैन, अनि साथीहरूसँग सेयर गर। अनि अब चाहिँ हामीले ढिलो नगरिकन भिडियो सुरु गर्छौँ है त। ल हेर, सुरुमा हामीलाई के गर्छ, एमसिक्यू सोध्छ 11 मार्क्सको, ठिक छ। 11को मार्क्सको एमसिक्यू चाहिँ तिमीहरूलाई के गर्छ भन्दा चाहिँ हाम्रो फिजिकल ग्रुप हैन, अर्ग्यानिक ग्रुप, अनि त्यस पछाडि इनअर्ग्यानिक, अनि त्यस पछाडि एप्लाइड सबैबाट मिलाएर सोध्छ है त। ल अब हामीले कुन टपिकबाट चाहिँ कतिवटा सोध्छ भनेर चाहिँ पहिलाको भिडियोमा हेरिसकेको छौँ हैन, तिमीहरूले गएर हेर्न पनि सक्छौ। ल फर्स्टमा हामीले फर्स्ट क्वेसन हेरौँ। फर्स्ट क्वेसन भनेको हाम्रो भोल्युमेट्रिक एनालाइसिसबाट छ हैन। मैले इक्विभ्यालेन्ट वेट एकदमै इम्पोर्टेन्ट छ भनेको थिएँ हैन। यहाँबाट चाहिँ हामीलाई एमसिक्यूबाट पनि सोधेको छ क्वेसन। ल हेर है त, what is equivalent weight भनेर सोधेको छ हो। What is equivalent weight of H3PO4 in the reaction भनेर हामीलाई एउटा रियाक्सन दिएको छ हैन। तिमीहरूले रियाक्सन यहाँ हेर्न सक्छौ। हाम्रो रियाक्सनमा चाहिँ के छ भन्दा चाहिँ दुईटा molecule of NaOH plus H3PO3 हैन, यो चाहिँ रियाक्ट भएर के बनेको छ, Na2HPO3 plus 2H2O बनेको छ हैन। अब हामीलाई के थाहा छ भन्दा चाहिँ इक्विभ्यालेन्ट वेट भनेको के हो, इक्विभ्यालेन्ट वेट अफ एसिड भनेको त हाम्रो मोलिक्युलर वेट डिभाइड बाई के हो, नम्बर अफ रिप्लेसेबल हाइड्रोजन हैन, एसिडको लागि, त्यो भनेको बेसिसिटी। बेस भएको भए यो रिएक्सनमा हामीलाई अब बेसको सोधेको भए चाहिँ के हुन्थ्यो, के अरे हाम्रो OH माइनस आयन चाहिँ कतिवटा रिप्लेसेबल छ हैन, त्यो हेरिन्थ्यो, ठिक छ। त्यसको लागि चाहिँ बेसको लागि एसिडिटी भन्छ हैन, एसिडको लागि बेसिसिटी भन्छ हो। ल हेर है त, हाम्रो चाहिँ अब जस्तै के छ, यो रियाक्सनमा हेऱ्यो भने चाहिँ H3PO3 है, H3PO3बाट चाहिँ के छ, दुईवटा हाइड्रोजन चाहिँ रिप्लेस भएर एउटा मात्रै हाइड्रोजन HPO3 बनाएको छ नि त हैन र, त्यही भएर 2H is दुईवटा के अरे दुईवटा हाइड्रोजन is replace हैन, दुईवटा हाइड्रोजन रिप्लेस भयो भने चाहिँ के हो, बेसिसिटी भनेको 2 हो, ठिक छ। ल मैले त्यहाँ लेखेको छु, त्यही भएर यसको के भयो, इक्विभ्यालेन्ट वेट भनेको चाहिँ M/2 हुने भयो है त। ल त्यसरी नै क्वेसन नम्बर 2मा हेरौँ, ठिक छ। क्वेसन नम्बर 2मा चाहिँ हामीसँग के छ, solubility product of chalk is भनेर दिएको छ है त। सोलुबिलिटी प्रोडक्ट भनेको हाम्रो केएसपी भयो हैन, केएसपी अफ the चक भनेको कति दिएको छ, 9.3 into 10 to the power -8 दिएको रहेछ हैन। What is the solubility in gram per litre भनेर सोधेको छ है त। अब solubility in gram per litre निकाल्न चाहिँ हामीले कसरी सक्छौँ भनेर भनेको छ। ल हेर, यसको लागि अब हामीलाई के थाहा छ भन्दा चाहिँ सोलुसन नै हेरौँ हैन। यसको लागि चाहिँ ल हेर है त, माथिको लागि चाहिँ हाम्रो सोलुसन भइसकेको छ हैन, तलको लागि हेर हामीलाई के दिएको छ, केएसपी अफ CaCO3 दिएको छ हैन, त्यो भनेको 9.3 into 10 to the power -8 भयो हैन। हामीलाई के थाहा छ भन्दा चाहिँ केएसपी भनेको के हो, सोलुबिलिटीको स्क्वायर हो हैन। अनि त्यो भएपछि सोलुबिलिटी भनेको रुट अन्डर केएसपी गर्न सक्छौँ। केएसपीको भ्यालु भनेको root under 9.3 into 10 to the power -8 हुने भयो हैन। अनि यसको भ्यालु चाहिँ तिमीहरूले क्यालकुलेट गर्दा कति आउँछ, 3.04 into 10 to the power -4 molar आउँछ, ठिक छ। अब यसैलाई हामीले के गर्नुपर्ने भनेको छ, इन ग्राम पर लिटर भनेर सोधेको छ नि त हैन र। अब ग्राम पर लिटरमा निकाल्नको लागि चाहिँ हामीलाई के थाहा छ, ग्राम पर लिटर भनेको के हो, मोलिक्युल के अरे मोलिक्युलर वेट इन्टु के अरे मोलारिटी इन्टु मोलिक्युलर वेट हो, अथवा नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हो हैन। त्यो भइसकेपछि हामीले के गर्न सक्छौँ, हामीलाई के थाहा छ, मोलिकुलर वेट इन्टु मोलारिटी के अरे मोलारिटी गर्छौँ हैन। मोलारिटी हामीलाई गिभन दिएको छ माथि 3.04 into 10 to the power -4 भयो हैन। मोलिकुलर वेट भनेको हाम्रो कति छ, चकको लागि CaCO3 निकाल्न सक्छौँ हैन, क्याल्सियमको 40 हैन, कार्बनको 12 अनि 16 इन्टु 3 गरेर निकाल्न सक्छौँ, त्यो भनेको 100 आउँछ हैन। यहाँबाट चाहिँ हामीले ग्राम पर लिटरमा निकाल्छौँ, त्यो भनेको चाहिँ 3.04 into 10 to the power -2 gram per litre आउँदो रहेछ है त। यहाँ चाहिँ अब तिम्रो हाम्रो अप्सन कुनमा छ, हाम्रो अप्सन डीमा छ है त, ठिक छ। अब 3.04 into 10 to the power -4 भएकोलाई चाहिँ त्यहाँ छ है त। ल हेर्न सक्छौँ। अब यस पछाडि भनेको हामीसँग के छ, क्वेसन नम्बर 3। क्वेसन नम्बर 3मा चाहिँ के छ भन्दा चाहिँ what is the concentration of N2O5 है, N2O5को चाहिँ कन्सन्ट्रेसन सोधेको छ in the following first order reaction है। First order reaction in which the rate of rate is भनेर हामीलाई रेट दिएको छ 2.4 into 10 to the power -5 mole per litre भनेर, ठिक छ। एन्ड रेट कन्सट्यान्ट भनेर हामीलाई रेट कन्सट्यान्टको पनि भ्यालु दिएको छ है त। यसको लागि पनि हामीले सोलुसन हेर्न सक्छौँ, ठिक छ। ल हेर, सोलुसन अनुसार चाहिँ हाम्रो के छ भन्दा चाहिँ rate is directly proportional to के हो, हाम्रो जुन रिएजेन्ट छ हैन, N2O5सँग चाहिँ के हुनुभयो, डाइरेक्टली प्रोपोर्सनल हुनुभयो हैन। मैले चाहिँ एउटा कन्सट्यान्ट के लिएर आउँछु, ठिक छ। अनि त्यस पछाडि हाम्रो N2O5को कन्सन्ट्रेसन निकाल्नु पर्ने छ हामीलाई हैन। N25O5को कन्सन्ट्रेसन निकाल्दाखेरिमा चाहिँ आर भइहाल्यो, अनि के चाहिँ केमा जान्छ, डिभाइडमा जान्छ हैन। आरको भ्यालु भनेको 1.4 into 10 to the power -5 छ, के को भ्यालु भनेको 3.0 into 10 to the power -5 छ हैन। यसलाई तिमीहरूले क्यालकुलेट गर्यो भने 0.8 आउँछ है त। भनेको हाम्रो अप्सन कुन हुन्छ, 0.8 भएको वाला अप्सन कुन छ हामीसँग, बी नम्बर छ है। अप्सन बी चाहिँ हाम्रो करेक्ट एन्सर भयो, ठिक छ। त्यसरी अब क्वेसन नम्बर 4मा हेर्न सक्छौँ, what happens when lead storage battery is discharge भनेको छ है त। लिड स्टोरेज ब्याट्री भनेपछि हामीले के सम्झिनुपर्छ, रियाक्सन सम्झिनुपर्छ। लिड स्टोरेज ब्याट्रीमा चाहिँ के हुन्छ, PB plus PbO2 plus हाम्रो के अरे H2SO4 मिसाएको हुन्छ हैन। त्यस पछाडि PbSO4 र 4 र H2O भन्छ है त। यसमा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ डिस्चार्ज हुने बेलामा चाहिँ H2SO4 चाहिँ के हुन्छ? कन्ज्युम्ड हुन्छ। यो चाहिँ हाम्रो डिस्चार्ज बेलाको रियाक्सन हो, ठिक छ। यो बुझ्यो है त, याद गर्नु पऱ्यो है त। त्यसरी what is the general electronic configuration of a transition metal? हामीलाई ट्रान्जिसन मेटलबाट सोधेको छ होइन। हामीले ट्रान्जिसन मेटलमा पढिसकेका छौँ होइन। जेनरल इलेक्ट्रोनिक कन्फिगरेसन भनेको के हो? ट्रान्जिसन के अरे एलिमेन्टको लागि n-1 होइन, डीको चाहिँ हाम्रो के हुन्छ 1देखि 20सम्म, अनि एन एसको चाहिँ कति हुन्छ 1देखि 2सम्म हुन्छ है। त्यो भनेको चाहिँ हाम्रो अप्सन ए नै करेक्ट एन्सर हो। ल हेर, यो हेर्न सक्छौँ। अब यस पछाडि भनेको हामीसँग के छ? Which of the following ore is concentrated by froth flotation process भनेको छ है त। फ्रथ फ्लोटेसन प्रोसेसले हामीले के गर्ने हो? हामीले के पढेका छौँ भन्दा चाहिँ sulphide ore is concentrated by froth flotation process भनेर पढायो हो नि त होइन। भनेको अब सल्फाइड ओर हुनु पऱ्यो। सल्फाइड ओर भनेको हाम्रो कुनमा हुन्छ? यसबाट ग्यालाइनमा चाहिँ हुन्छ है, अप्सन नम्बर सी है, ग्यालाइनमा चाहिँ हुन्छ। त्यो भनेको चाहिँ त्यसको फर्मुला भनेको चाहिँ पिबिएस। यो चाहिँ के हो? हाम्रो सल्फाइड ओर हो है त। ल क्वेसन नम्बर 7मा हेर्न सक्छौँ। Which of the following product is obtained when nitrobenzene is electrolytically है, इलेक्ट्रोलाइटिकल्ली रिड्युस्ड भनेको छ। हामीले इलेक्ट्रोलाइटिकल्ली रिड्युस्ड गऱ्यौँ भने चाहिँ के भन्छ भनेर भन्छ। अब नाइट्रोबेन्जिन भनेको हामीलाई के थाहा छ भन्दा चाहिँ बेन्जिन रिङमा NO2 group जोडिएको होला चाहिँ के हो? नाइट्रोबेन्जिन हो, ठिक छ। नाइट्रोबेन्जिनलाई हामीले के गर्ने भनेको छ? रिडक्सन गर्ने भनेको छ होइन, इलेक्ट्रोलाइटिकल्ली रिड्युस्ड भनेको छ। रिडक्सन गर्नलाई के गर्नु पऱ्यो? हाइड्रोजन एड गर्नु पऱ्यो हो। अनि इलेक्ट्रोलाइटिकल्ली भन्ने लेख, हाइड्रोजन एड गरिसकेपछि के हुन्छ? मुनि गएर चाहिँ के भन्छ? OH ग्रुप चाहिँ थपिन्छ होइन, प्लस H2O निस्किन्छ है त। हो, त्यो त्यसको नाम चाहिँ के भन्छौँ हामीले? प्यारा एमिनोफेनोल भन्छौँ। त्यो चाहिँ अप्सन नम्बर एमा छ है त, प्यारा एमिनोफेनोल है त। ल त्यसै नै अब हामी जान्छौँ क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8मा भनेको छ which of the following compound is pi bonded organometallic compound है। यो चाहिँ हाम्रो अर्ग्यानिक मेटल कम्पाउन्डबाट सोधेको रहेछ होइन। Which has ethane as one of its component and is the first synthesize organometallic compound भनेको छ हो। अब यो चाहिँ तिमीहरूले याद राख होइन। यस्तो खालको कम्पाउन्ड भनेको चाहिँ हाम्रो जेसिस साल्ट भनेर भन्छौँ है त। यसको फर्मुला पनि यदि तिमीहरूलाई सक्छौ भने याद गर्दा हुन्छ होइन, केपिटी अनि Cl3 C2SO है त, यसको फर्मुला पनि भयो। ल अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ what is the effect of है, what effect does calcium sulphate have on cement हो। क्याल्सियम सल्फेटको चाहिँ सिमेन्टमा कस्तो इफेक्ट हुन्छ भनेर क्वेसन सोधेको छ, ठिक छ। हामीले के गर्छौँ? क्याल्सियम सल्फेटहरू सिमेन्टमा युज गर्छौँ, किन भन्दा चाहिँ यसले चाहिँ के गर्छ? सेटिङ एक्सन के अरे एक्सन, जुन सेटिङ एक्सन भनेको सिमेन्ट हामी लगाइसकेपछि त्यो सेट हुन्छ नि होइन, हो त्यसलाई चाहिँ के गर्छ? रिट्याच गर्छ। भनेको चाहिँ हाम्रो जुन के हो क्याल्सियम सल्फेट भनेको जिप्सम साल्ट है। जिप्सम साल्टको फर्मुला तिमीहरूलाई थाहा छ होला, CaSO4.42 2H2O भनेको होइन। Gypsum salt is calcium sulphate होइन। It increases setting time of cement हो। सेटिङ टाइम त्यो जुन सिमेन्ट लगाइसकेपछि त्यसलाई सेटिङ हुने टाइम लाग्छ, त्यसलाई चाहिँ के गर्छ? इन्क्रिज गर्छ है त। ल हेर अब यस पछाडि भनेको हाम्रो के छ? Removal of which of the following leads to higher fibre bonding strength in paper भनेको छ हो। अब हामीलाई चाहिँ पेपरबाट सोधेको question, removal of which of the following leads of higher fibre bond है। यो हामीलाई के भनेको छ भन्दा चाहिँ फाइबर बोन्डलाई चाहिँ हायर बनाउनुको लागि चाहिँ कुन हटाउनु पर्छ भनेको छ। यसको लागि चाहिँ लिग्निन चाहिँ हटाउनु पर्छ है त। यदि तिमीहरूले यसरी याद गर्न सक्छौ, ठिक छ। अर्को क्वेसन छ हामीलाई रेडियो एक्टिभिटीबाट होइन। In the figure given below which one is correct भनेर सोधेको छ। ल हेर है त, हामीलाई के दिएको छ अप्सन एमा, अप्सन एबाटै हेर्नुपर्छ यस्तो खालको क्वेसन चाहिँ फिगर दिएको छ। अब हामीले यति हेर्ने बित्तिकै के थाहा पाउनुपर्छ भन्दा चाहिँ जस्तै के छ, माथि एउटा पोजिटिभ प्लेट छ, एउटा नेगेटिभ प्लेट छ होइन। अनि हामीलाई के थाहा छ भन्दा चाहिँ अल्फा पार्टिकल भनेका के हुन्? पोजिटिभली चार्ज पार्टिकल हुन्। अल्फा पार्टिकल के हुन्छ? नेगेटिभ प्लेटले एट्याक गर्छ, पोजिटिभली चार्ज पार्टिकलले त नेगेटिभली हो नि त एट्याक गर्ने होइन, अपोजिट साइड एट्र्याक्सन हो नि त होइन र। हो पोजिटिभ अल्फा पार्ट चार्जलाई के गर्छ? नेगेटिभ प्लेटले तान्छ भनेको नेगेटिभ प्लेट कता छ? मुनि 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 तानेको भनेको रहेछ सीतिर गएको अल्फा रहेछ हो। अनि बिटा पार्टिकललाई के हुने भयो अब? पोजिटिभले तान्छ होइन, माथि माथि गएको एतिर गएको चाहिँ के रहेछ? बिटा पार्टिकल रहेछ। अनि गामा पार्टिकल भनेको चाहिँ के हो? गामा रेज हो। गामा भनेको चाहिँ रेज हो होइन, गामा चाहिँ के हुन्छ? अनडिफ्लेक्टेड हुन्छ, ठिक छ। ल हेर है त, अब यही अप्सन चाहिँ कुनले म्याच गर्छ हाम्रो? अप्सन एमा के भनेको छ? Alpha rays deviated towards A है, अल्फा एतिर जाने हुँदै होइन, त्यसलाई सुरुमै काट्न सक्छु। अल्फा रेज के अरे डिरेक्टेड टुवर्ड्स बी है, अल्फा चाहिँ बीतिर त्यो पनि हुनै सक्दैन होइन, अल्फा चाहिँ सीतिरै हुनु पऱ्यो। Alpha rays deviates towards C होइन, बिटा रेज टुवर्ड्स बी होइन, बिटा पनि बीतिर हुनै सक्दैन है। अप्सन सीलाई पनि एलिमिनेट गर्न सक्छौँ होइन। हाम्रो अप्सन डीले भन्छ अल्फा रेज के अरे डेभिएट टुवर्ड्स सी होइन, सीतिर चाहिँ डेभिएट्स हुन्छ अल्फा, किनभने नेगेटिभ चार्ज कति छ, कता छ, मुनि छ। Beta rays deviate towards A होइन, बिटा रेज चाहिँ के हुन्छ? एतिर डेभिएट हुन्छ होइन।
अनि एन्ड गामा रे चाहिँ के हुन्छ? बीतिर डेभिएट हुन्छ है त। यसरी तिमीहरूले लेख्नु पर्यो। अब यो क्वेसन हेरिसकेपछि होइन, हाम्रो एमसीक्यू क्वेसन हेरिसकेपछि अब तिमीहरूले चाहिँ नर्मल्ली के एनालाइसिस गर्न सक्छौ भने चाहिँ जस्तै अब भोल्युमेट्रिकबाट न्युमेरिकल टाइपको क्वेसन पनि सोधिरहेको रहेछ होइन। मुनि गएर हाम्रो कन्भर्जन होइन, क्वेसन नम्बर 7, 8तिर हेऱ्यौ भने चाहिँ कन्भर्जन टाइपको क्वेसन पनि सोधिरहेको रहेछ होइन। त्यही भएर चाहिँ यस्तो खालको क्वेसनहरू तिमीहरूले सर्ट क्वेसनमा अथवा लङ क्वेसनको लागि प्रिपेयर गर्दा पनि के हुन्छ, एमसिक्यू सँगसँगै प्रिपेयर भइराखेको हुन्छ। ल, अहिलेलाई अब यो होइन, यसको चाहिँ तिमीहरूले सोल्युसन हेर्न सक्छौ है। मैले यहाँ सोल्युसन पनि राखिदिएको छु, ठिक छ। हाम्रो फर्स्ट क्वेसनको सोल्युसन, सेकेन्ड क्वेसनको सोल्युसन भयो। यसलाई तिमीहरूले पुस गर्दै हेर्न सक्छौ है त। सर एकचोटि सोल्युसन हेर, अनि सोल्युसन हेरेपछि त पुगि नै हाल्छ है त। ल, यो भयो होइन, मुनिको पनि हेर्न सक्छौ। त्यस पछाडि नेक्स्ट भनेको हामीसँग यो छ क्वेसन नम्बर 6, 7, 8, 9 अनि त्यस पछाडि 10, 11को लागि त त्यहीँ लेखेको भएपछि पुगिहाल्छ है त। ल, अब यस पछाडि भनेको चाहिँ हामी केमा जान्छौँ? ग्रुप बीमा जान्छौँ, ठिक छ। अब चाहिँ ग्रुप बीमा चाहिँ हामीलाई के गर्छ भन्दा चाहिँ सर्ट क्वेसन भयो होइन, कतिवटा सोध्छ, 8वटा क्वेसन सोध्छ। यसमा चाहिँ अरू क्वेसन आउँछ है। जस्तै अब हामीलाई के के अर्को हुन्छ भन्दा चाहिँ भोलुमेट्रिकको अरू क्वेसन सोधिदिन्छ भोलुमेट्रिकमा होइन। त्यसै गरी अरू टपिकहरूमा पनि अरू क्वेसन सोधिदिन्छ। अब हामीले चाहिँ यो भिडियो लामो हुने भएको हुनाले चाहिँ मैले के गर्छु भन्दा चाहिँ पार्ट 2 भिडियो है, जुन पार्ट 2 भिडियोमा चाहिँ के गर्छु, यसको चाहिँ ग्रुप बीको लिएर आउँछु होइन। अनि त्यस पछाडि अर्को भिडियोमा चाहिँ मैले के गर्छु, ग्रुप सीको चाहिँ सोल्युसनहरू लिएर आउँछु, ठिक छ। अहिलेसम्मको लागि चाहिँ एकदमै धेरै thank you so much होइन। किप सपोर्टिङ होइन, साथीहरूसँग सेयर गर, च्यानललाई सब्सक्राइब गर होइन, अनि कमेन्ट गर्न नबिर्स यदि केही कन्फ्युजन भयो भने, ठिक छ। हामीले चाहिँ अब नेक्स्ट भिडियोमा भेट्छौँ है त। ल, thank you so much सबैजनालाई होइन। नेक्स्ट भिडियोमा चाहिँ हामी भेट्छौँ अब।